सरकारले आगामी आर्थिक वर्ष २०७८-७९ मा १६ खर्ब हाराहारीको बजेट सार्वजनिक गरेको छ। २००८ सालदेखि २०७८ सालसम्म आइपुग्दा नेपालले बजेट भाषण सुरु गरेको पनि ७० वर्ष पुगिसकेको छ। यो ७० वर्षको दौरानमा धेरै बजेटहरू संसदमै प्रस्तुत भए भने कैयौं बजेट सरकारले अध्यादेश मार्फत ल्यायो। वर्तमान सरकारले पनि अध्यादेश मार्फत नै बजेट ल्याएको हो। सरकारले ल्याएको बजेटमा वृद्ध भत्ता वृद्धिदेखि शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा लिने सम्मका योजनाहरू समावेश गरेको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी मंसिरमा चुनाव समेत घोषणा गरिसकेको छ, जसका कारण सरकारले अध्यादेश मार्फत बजेट ल्याएको हो। यसरी ल्याएको बजेट कार्यान्वयनमा कठिन हुने अर्थविद डाक्टर रमेश कुमार भण्डारीको तर्क छ।
अहिलेको बजेटको चाहिँ समस्या के भन्दाखेरि अब यो चाहिँ अर्को विपक्षी आयो भने परिवर्तन हुन्छ यो बजेटमा, किनभने विपक्षीका नेताहरूले अर्थविदहरूले भनिरहेकै उहाँहरूले भनिरहनु भएकै छ पहिलो कुरा। दोस्रो के छ भने यस्तो कोरोना भाइरसको अवस्थामा देशैभरि चाहिँ सबै उद्योग धन्दा बन्द भएको अवस्थामा चाहिँ के त सरकारले चाहेको त्यो राजस्व उठ्ला जस्तो देखिन्न पहिलो कुरा। कहाँ चाहिँ छर्नी अझै ल्याउनु हुँदैन थियो, त्यो चाहिँ अलिकति मिलेन कि जस्तो लाग्छ र त्यो कार्यान्वयन गर्न अलिक कठिन होला जस्तो लाग्छ।
बढ्दो राजनीतिक अन्यलताका बीच अध्यादेश मार्फत आएको बजेटलाई सर्वत्र चासोका साथ हेरिएको छ। संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटको कुनै तुक नरहेको नेपाली काङ्ग्रेसका नेता देवेन्द्र राज कँडेलको भनाइ छ। उहाँका अनुसार सरकारले ल्याएको बजेट सस्तो लोकप्रियताका लागि भएको कँडेलको ठहर छ।
र यो चुनावमा जानलाई अब लोकप्रिय बजेट देखाउनलाई मात्र व्यवहारमा त्यो कतिको सफल हुन्छ भन्ने कुराहरू केही दिनमा थाहा भइहाल्छ। त्यसकारण चाहिँ नि यो लागू गर्नलाई होइन, कर्णप्रिय एकछिनलाई कानलाई राम्रो स्वर राम्रो बोली सुनाएर मिठो कथा हाले झैँ उहाँहरूले त्यो कथा प्रवचन गर्न।
तर नेकपा एमालेका नेता खगराज अधिकारी भने सरकारले ल्याएको बजेट जनमुखी भएको र यसले दीर्घकालीन योजनाहरू समेट्ने बताउनुहुन्छ।
तपाईँ अन्त जानै पर्दैन, तपाईँ 50 साल 51 सालको आम चुनावमा अब जति बजेट हो त्यसको 3 गुणा बजेट चुनावमा खर्च गरियो, जुन प्रस्तावित गरिएको थियो। मुसिरमा आएर मनमोहनको सरकार आयो, त्यसले मुसिर महिनामा बजेट बनाएर आफ्नो गाउँ आफै बनाउनु परेको ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको 100 रुपियाँबाट सुरु गरेको होइन। अनि आफूहरू हुँदा के गरियो भन्ने अनुहार, आफ्नो अनुहार हेरेर अनि अरूलाई भन्नु पर्यो। त्यसैले कसैको अनुहार मन परेन भनेर थितिविधिको विरोध गर्न पाइँदैन। यो स्वाभाविक रूपमा नर्मल कोर्समै जान्छ।
संसद विघटन भइसकेपछि यतिबेला सरकार कामचलाउ सरकारमा परिणत भइसकेको छ। यस्तो अवस्थामा ल्याएको बजेट सञ्चालन गर्न भने कठिन देखिन्छ। मुलुक यतिबेला कोरोना महामारीले आक्रान्त बनेको छ। सरकारको प्रमुख दायित्व भनेको कोरोना महामारीलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। बजेटमा हुने घोषणाले मात्रै नतिजा दिँदैन भन्ने आजसम्मका अभ्यासले देखाइसकेको छ। त्यसैले सरकारले ल्याएको बजेट कार्यान्वयनमुखी बनाउनु अहिलेको प्रमुख आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट।